समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रंगशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रंगशाला बन्छ नेपालीको।
नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ भ्यू नेपाल टिभी। अहिले हामी चितवनमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा रहेका छौँ। आज गौतमबुद्ध अन्तर्राष्ट्रिय रंगशालामा वरिष्ठ हास्य कलाकार मनोज गजुरेल आएका छन्। मनोज गजुरेल किन आए त अकस्मात चितवनमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय रंगशालामा? यो जान्नको लागि हाम्रो भिडियोलाई पूरा अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हुन्छन् सपनाहरू खुल्न थालेपछि, दाताहरूको दिलको दैलो खुल्न थालेपछि पुरा हुन्छन् सपना।
नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ भ्यू नेपाल टिभी। अहिले हामी चितवनमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा रहेका छौँ। आज गौतमबुद्ध अन्तर्राष्ट्रिय रंगशालामा वरिष्ठ हास्य कलाकार मनोज गजुरेल आएका छन्। मनोज गजुरेल किन आए त अकस्मात चितवनमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय रंगशालामा? यो जान्नको लागि हाम्रो भिडियोलाई पूरा अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यस्तै फरक फरक अनि रमाइलो भिडियोहरु हेर्नको लागि हाम्रो भ्यू नेपाल टिभीलाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
के छ अरू ठिक छ नि? इन्फर्मल फोटो राम्रो हुन्छ के?
होइन, हामी मिडिया
के भयो? ओहो, ल ल भाइ,
यहीँ हाम्रै लोकल एयरपोर्टमा है।
ए हो, पशु केही भयो भने
पशु केही हुँदैन, पशुले चाहिँ केही गर्छ।
धन्न बोलिनु सर, केही बोल्न राख्ने भाइले भिडियो खिच्छ। ल बाई बाई।
समृद्ध देश बनाउने मन छ नेपालीको, गौतमबुद्ध रंगशाला बन्छ नेपालीको।
अहिले तपाईँले यसै देखिराख्नु भएको छ होइन, धमाधम चाहिँ हाम्रो यो स्टेडियमको काम चाहिँ सुरु भइराखेको छ है। आजबाट चाहिँ धमाधम डोजर लगाउने काम पनि भइराखेको छ, सम्याउने यो मैदान सम्याउने काम भइराखेको छ। त्यस्तै गरी तलपट्टि ढलानको काम चाहिँ हिजो बेलुका गर्न सक्नुहुन्छ यहाँ आएर चाहिँ स्टेडियमलाई है।
दाताहरूको दिलको दैलो खुल्न थालेपछि पुरा हुन्छन् सपनाहरू खुल्न थालेपछि। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतमबुद्ध रंगशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतमबुद्ध रंगशाला बन्छ नेपालीको। गौतमबुद्ध रंगशाला बन्छ नेपालीको। सुन्तली र धुर्मुसले झैँ सोचौँ देशको लागि, देशकै सेवा गरेका छन् सहयोग मागी मागी। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतमबुद्ध रंगशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतमबुद्ध रंगशाला बन्छ नेपालीको। गौतमबुद्ध रंगशाला बन्छ नेपालीको। दाताहरूको दिलको दैलो खुल्न थालेपछि पुरा हुन्छन् सपनाहरू।
नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ भ्यू नेपाल टिभी। अहिले हामी चितवनमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा रहेका छौँ। आज गौतमबुद्ध अन्तर्राष्ट्रिय रंगशालामा वरिष्ठ हास्य कलाकार मनोज गजुरेल आएका छन्। मनोज गजुरेल किन आए त अकस्मात चितवनमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय रंगशालामा? यो जान्नको लागि हाम्रो भिडियोलाई पूरा अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यस्तै फरक फरक अनि रमाइलो भिडियोहरु हेर्नको लागि हाम्रो भ्यू नेपाल टिभीलाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
के छ अरू ठिक छ नि? इन्फर्मल फोटो राम्रो हुन्छ के?
होइन, हामी मिडिया
के भयो? ओहो, ल ल भाइ,
यहीँ हाम्रै लोकल एयरपोर्टमा है।
ए हो, पशु केही भयो भने
पशु केही हुँदैन, पशुले चाहिँ केही गर्छ।
धन्न बोलिनु सर, केही बोल्न राख्दै भाइले भिडियो खिच्दिरहेछ।
केही फरक पर्दैन।
ल बाई बाई। हस्।
समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रंगशाला बन्छ नेपालीको।
अहिले तपाईँले यसै देखिराख्नु भएको छ होइन, धमाधम चाहिँ हाम्रो यो स्टेडियमको काम चाहिँ सुरु भइराखेको छ है। आजबाट चाहिँ धमाधम डोजर लगाउने काम पनि भइराखेको छ, सम्याउने यो मैदान सम्याउने काम भइराखेको छ। त्यस्तै गरी तलपट्टि ढलानको काम चाहिँ हिजो बेलुका गर्न सक्नुहुन्छ यहाँ आएर चाहिँ स्टेडियमलाई है।
दाताहरूको दिलको दैलो खुल्न थालेपछि पुरा हुन्छन् सपनाहरू फुल्न थालेपछि। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रंगशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रंगशाला बन्छ नेपालीको। गौतम बुद्ध रंगशाला बन्छ नेपालीको।
यस्तै फरक फरक अनि रमाइलो भिडियोहरु हेर्नको लागि हाम्रो भ्यू नेपाल टिभीलाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न भने नभुल्नुहोला। यस्तै फरक फरक अनि रमाइलो भिडियोहरु हेर्नको लागि हाम्रो भ्यू नेपाल टिभीलाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
गरेका छन् सहयोग मागी मागी।